अमलाको अचार बनाउँदैछौँ। कसरी बनाउने हेर्नुहोस् ल। अमला उसिनेर सुकायौँ, आधी छिल्का उतारेर आधी गेडैमा। र यो चाहिँ हामीले तितौरा बनाएको अमलाको। र यो चाहिँ हरियो खोर्सानीलाई सुकायौँ। उसिनेर सुकाएको अमला ठिक पार्यौँ र यसलाई चाहिने सामान चिली पाउडर, यो चाहिँ भुटेर राखेको तोरी, बेसार, मेथी छ अनि नुन र खुर्सानी छ र भुटेको जिराको धुलो पनि ठिक पार्यौँ। अनि यहाँ चाहिँ हाम्रो तेल तात्दैछ, यसलाई सेलाउन छोडिदिने। अब सुरु गरौँ है त। मैले चाहिँ भुटेर राखेको तोरीको फुलो राख्दैछु। हजुरहरूले कति लिनुहुन्छ अचार त्यही अनुसार राख्न सक्नुहुन्छ। यसमा धेरै पनि राख्न हुँदैन, तितो हुन्छ। मैले चाहिँ लगभग 3 चम्चा जति राखेको छु।
किन बन्द गरे?
र स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। यसमा चाहिँ नुन अलिकति बढी राख्दाखेरि राम्रो, किनकि पछि अलि अमिलो अमिलो हुन्छ, त्यसले गर्दा। र यसमा भुटेर राखेको जिराको धुलो राख्दैछु, जिरा धनियाँको धुलो। हजुरहरूलाई चाहिँ कतिको यसको टेस्ट मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ है। र यसमा चिली पाउडर हाल्दैछु हैन। हजुर यो चाहिँ अप्सनल हो, हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ चिली पाउडर चाहिँ। मैले चाहिँ थोरै राखेको छु। र यसमा चाहिँ भुटेर राखेको खोर्सानी पनि एड गरेँ। मलाई चाहिँ पिरो पिरै मनपर्छ, यो चाहिँ अप्सनलमा छ है। र यसमा चाहिँ तेल राख्दैछु। मैले यो चिसो बनाउनलाई राखेको तेल हो। हजुरहरूले चाहिँ यसलाई धेरै तातो पानी नहाल्नुहोस्, धेरै चिसो पनि नहाल्नु होला। यसलाई चाहिँ हल्का ठिक्क भएपछि हाल्नु होला। र म चाहिँ बेसार यस्तरी हाल्छु जहिले पनि, किनकि बेसार गनाउँदैन, बेसार नगनाओस्, राम्रो कलर आओस् भनेर चाहिँ म जुन अचार बनाउँदा पनि यसरी नै हाल्ने गर्छु। हजुरहरूले पहिल्यै मोल्न पनि सक्नुहुन्छ बेसार। र यसमा चाहिँ 2-3 पन्यु जति चाहिँ तेल राख्नुहोला। र मेथी पनि एड गर्नुहोला तेल सँगसँगै। र अब चाहिँ यसलाई म म्यास गर्दैछु, हेर्नुहोस् है त। यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ मुस्नुहोला। यसको यो मसलाहरू चाहिँ सबैतिर लागोस्, सबैतिर जाओस्, अनि अचार एकदमै मिठो हुन्छ। हजुरहरूले यसमा चाहिँ चिनी पनि एड गर्न सक्नुहुन्छ, त्यो चाहिँ अप्सनलमा छ। कतिपयलाई चाहिँ मिठो मिठो पिरो पिरो मनपर्छ, उहाँहरूले चाहिँ हाल्न सक्नुहुन्छ। मलाई चाहिँ गुलियोभन्दा पिरो मनपर्छ, त्यही भएर मैले चाहिँ राखिनँ। हजुरहरूले चाहिँ यसमा चिनी पनि एड गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त कति राम्रो, कति मिठो जस्तो देखिसकेको छ अचार। कति राम्रो देखि, कति खाउँ खाउँ लागि देखिसकेको छ अचार। हेर्नुहोस् त सबैतिर मसला पुगिसकेको छ अहिले अचारलाई चाहिँ। र खाउँ खाउँ देख्दै खाउँ खाउँ लागिसक्यो। र हजुरहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भरे सेयर पनि गरिदिनु होला है। र मैले अमलाबाट चाहिँ तितौरा पनि बनाएको छु। हजुरहरूलाई त्यसको रेसिपी चाहिन्छ भने सक्दो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हेर्नु त कति खाउँ खाउँ लागे, कति मिठो देखेको छ अचार, हेर्नुहोस् त।
हजुरहरूले चाहिँ यसरी बनाउँदा अचार चाहिँ अलि टाइमसम्म बस्ने अनि बस्ने गर्दछ र कसैलाई कोसेली पठाउनु परेमा हजुरहरूले चाहिँ यसरी नै बनाएर पठाउन सक्नुहुन्छ। हजुरहरूले अचार चाहिँ हेर्नुहोस् त कति राम्रो भइसक्यो। अब चाहिँ यसलाई म हाल्दैछु डब्बामा। मसँग चाहिँ प्लास्टिकको बट्टा छ, हजुरहरूले चाहिँ यो सिसाको बट्टामा हाल्नुहोला। मसँग चाहिँ सिसाको बट्टा थिएन। सिसाको बट्टामा हाल्यो भने चाहिँ अलिक टाइम बस्छ अचार। मैले चाहिँ यो कसैलाई कोसेली लगिदिनको लागि नै हालेको हो, त्यही भएर प्लास्टिककै बट्टामा हालेको छु। यसलाई चाहिँ मजाले खाँदेर हाल्नुहोला, धेरै खाँदा पनि हुँदैन। हल्का हल्का प्रेस गरेर चाहिँ तल अलिकति पनि खाली ठाउँ नराखिकन चाहिँ यसलाई प्याक गर्नुपर्ने हुन्छ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अचारलाई चाहिँ भोरी पनि हाल्नु हुँदैन, ठ्याक्कै यो बट्टाको मुखमुखसम्म हाल्नु होला र यसको खाली ठाउँ नहुने गरी चाहिँ यसलाई चाहिँ प्रेस गरेर चाहिँ राख्नुपर्ने हुन्छ अचारलाई चाहिँ। र हजुरहरूले चाहिँ यसलाई यो अचार मुखसम्म हालिसकेपछि चाहिँ माथिबाट हल्का हल्का तेल पनि राख्नुहोला। मैले चाहिँ तोरीको तेल युज गरेको छु है। मैले चाहिँ बजारबाट किनेकै तोरीको तेल युज गरेको, हजुरहरूसँग आफ्नै घरमा छ भने चाहिँ त्यो युज गर्दा हुन्छ। कति राम्रो देखिसकेको छ। ल हेर्नुहोस् त, मैले हालेको अचार गेडामा र अचार छिलेर हालेको छु। कति राम्रो